योहो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी,
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एकताको महाधिवेशन भनिएको एमालेमा प्रतिनिधि छनौटमै तीव्र गुटगट प्रतिस्पर्धा। केही ठाउँमा सर्वसम्मत हुँदा कोशीमा कुटाकुट, प्यानलको टुङ्गो नलाग्दै पार्टी फुटसम्मको जोखिम।
राज्य कोषबाट सुविधा लिएर एकपछि अर्का पूर्व प्रहरी राजनीतिमा हामफाल्दै विभागीय सफलताले मात्र चुनाव जित्न सकेनन्। रविको मुद्दाबारे प्रहरीलाई पूर्व एआइजी पोखरेलको चुनौती।
काठमाडौँ महानगर असफल बनेको सडक एम्बुलेन्समा भौतिक मन्त्रालयको मोह। सडक बिग्रिएको सूचना मोबाइलबाटै नियमित र दिगो हुनेमा शङ्का।
युद्धविरामको पहलका बीच युक्रेनमा रुसी आक्रमण। रातभर 36 मिसाइल र 600 ड्रोन प्रहार। 6 लाख भन्दा बढी नागरिक विद्युत आपूर्तिबाट वञ्चित।
र लगातार 5 जितसहित सुदूरपश्चिम एनपिएलको प्लेअफमा जनकपुर 6 विकेटले पराजित, लुम्बिनीको दोस्रो जित। मलेसियालाई हराउँदै नेपाल एसिसी अन्डर 19 प्रिमियर कपको फाइनलमा।
Jagadamba Ultra Premium OPC Cement.
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो Jagadamba cement.
Quick Shin Ramyun is the name to know. Pop the pack open, watch the flavor flow. 5 minutes flat, that's all it takes. Spicy soup steaming, no time to waste. Why Quick Shin Ramyun? Grab your bowl. Why Quick Shin Ramyun? Feed your soul. Why Quick Shin Ramyun? Let's begin.
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
यदि तपाईहरू पनि आफ्नो सपना पूरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईहरुको सपनाको सहयात्री Nepal's number 1 air hostess academy, Flytech International.
समाचार अब विस्तारमा। नेकपा एमालेको 11औं महाधिवेशन प्रतिनिधि छनौटका क्रममा विराटनगरमा नेता परशुराम बस्नेतमाथि हातपात भएको छ। आज एमाले पार्टी कार्यालय पञ्चालीमा मतदान स्थल बाहिर संस्थापन पक्षका नेता बस्नेतमाथि इतर समूहका कार्यकर्ताले हातपात गरेका हुन्। विवाद भएपछि केही समय मतदान समेत रोकिएको थियो। एमाले स्रोतका अनुसार वडा नम्बर 12 का एमाले वडा अध्यक्ष भानुभक्त पाठकले एकजना व्यक्तिलाई मतदानका लागि लैजाने क्रममा विवाद उत्पन्न भएको थियो। सोही क्रममा संस्थापन पक्षले पटक पटक एकै व्यक्ति किन जाने भन्दै विवाद भएको थियो। विवादका क्रममा विनोद ढकाल समूहका कार्यकर्ताले संस्थापन पक्षका नेता बस्नेतमाथि हातपात गरेको प्रहरीले बताएको छ। यता प्रतिनिधि चयनमा एकलौटी गरिएको भन्दै धनकुटामा असन्तुष्ट समूहले निर्वाचन बहिष्कार गरेका छन्। बहिष्कार गर्नु अघि केही निर्वाचन बुथमा असन्तुष्ट समूहले तोडफोड समेत गरेका थिए। धनकुटामा लामो समयदेखि राजेन्द्र राई पक्षधरको वर्चस्व रहँदै आएको छ। एमालेको महाधिवेशनमा प्रतिनिधि छनौट सर्वसम्मत नभएका ठाउँमा आज निर्वाचन भएको हो। निर्वाचन हुने क्रममा कतिपय ठाउँमा लोकतान्त्रिक प्रक्रियाबाट छनौट भए भने कतिपय जिल्लाहरूमा झडप समेत भएको हो।
11औं महाधिवेशनको तीव्र तयारीमा रहेको नेकपा एमाले 2200 बढी प्रतिनिधि छानेको छ। नेतृत्वमा दुई पक्षीय प्रतिस्पर्धा पक्का हुँदा नेताहरूको कित्ताकाटदेखि शक्ति जाँचसम्म भइरहेको छ। अध्यक्षका लागि केपी शर्मा ओली र ईश्वर पोखरेलको प्रतिस्पर्धा निश्चित भए पनि अरू पदाधिकारी र प्यानलको टुङ्गो अझै लागेको छैन। मजेरीमै आएको महाधिवेशनले पार्टी फुटको चिन्ता पनि उत्तिकै पेचिलो बनेको छ। एक रिपोर्ट।
नेकपा एमालेलाई महाधिवेशनले छोइसकेको छ। देशभर प्रतिनिधि छनौटको क्रम लगभग सकिएसँगै अब आकांक्षीहरूबीच समूह र अध्यक्ष केपी शर्मा ओलीलाई नेता व्यवस्थापनमा सकस परेको छ। नेतृत्वमा दुईपक्षीय भिडन्त पक्का हुनु र आकांक्षी बढी हुनुले गुट व्यवस्थापन नभएर इतर पक्ष बलियो हुने डरमा ओली छन्। अर्कातर्फ तेस्रो कार्यकालको नेतृत्व लिन अघि सरेका ओलीलाई आफैले संशोधन गरेको विधान समस्याको अर्को कारण बनेको छ। जेनजी आन्दोलनपछि ओली अपदस्थ बने पनि कार्यकर्तामा उत्साह कम भएको छैन। त्यसको टेलर महाधिवेशन प्रतिनिधिको छनौटमै देखिसकेको छ। केही दिन अघि मात्र केही जिल्लामा गुटकै कारण नेताहरूको संगठित सदस्यता नै गायब पारिएका विषय सार्वजनिक भए। महाधिवेशन प्रतिनिधि छनौटमा पनि सर्वसम्मतिका नाममा जबरजस्ती भएको आरोप छ। मोरङमा त मतदान भइरहेकै बेला नेता कार्यकर्ता बीच कुटाकुट नै भएको छ। एमालेमा ईश्वर पोखरेल यस्ता पात्र हुन्, उनले जसलाई समर्थन गर्यो त्यही पक्ष बलियो हुने अवस्था रहन्छ। त्यो पछिल्ला दुई महाधिवेशनले पनि देखाइसकेका छन्। तेस्रो पटक अध्यक्ष र चौथो पटक प्रधानमन्त्री बन्ने लोभमा रहेका ओलीलाई ईश्वरले सजिलै हराउने अवस्था छैन। पोखरेलले नेताहरूको शक्ति मिलाएर व्यवस्थापन गर्न सके भने ओलीलाई हराउन असम्भव पनि होइन। तर विगतमा अरूलाई पार्टी अध्यक्ष बनाउन मुख्य भूमिका खेलेका पोखरेलले आफै अध्यक्ष बन्ने बेला भने शङ्कर पोखरेल र विष्णु पौडेललाई आफ्नो बनाउन सकेनन्। एमालेको विगत हेर्दा नवौं महाधिवेशनमा अध्यक्ष रहेका माधव नेपालले पार्टी फुटाए भने दशौंमा हारेका भीम रावललाई ओलीले पार्टीबाटै निकाले। हुन त आठौं महाधिवेशनमा हारेका ओली उनी पार्टीबाट निकालिएनन्, तर ओली राजमा त्यस्तो हुन नसक्ने विगतका घटनाहरूले पनि देखाइसकेको छ। त्यसकारण पोखरेल कच्चा तयारीका साथ मैदानमा उत्रिएका हुन् भने नेपाल र रावल जस्तै नियति त भोग्दैनन् भन्ने प्रश्न छ।
हाम्रो पार्टीको विधानता व्यवस्था के हो भने तपाईँले प्रतिस्पर्धामा भाग लिन पाउनुहुन्छ, स्वस्थ हिसाबले प्रतिस्पर्धा गर्ने, अनावश्यक अस्वस्थता नदेखाउने, स्वस्थ प्रतिस्पर्धाबाट आएको परिणामलाई स्वीकार्ने। तर हाम्रा केही नेताहरूले विगतमा के अभ्यास गर्नुभयो भने आएको परिणाम स्वीकार्न सक्नु भएन र पार्टी छोडेर हिँड्नुभयो। पहिलो केपी ओली मात्रै त्यस्तो नेता हो जो आठौँ महाधिवेशनमा हारेर पनि पार्टी विभाजन गर्नु भएन। नौमा चुनाव लड्नुभयो माधव नेपाल, पार्टी छोडेर जानुभयो र प्रचण्डका पाउमा लगेर पार्टी बुझाउनु भयो। भीम रावल दशौँमा गएर चुनाव लडे, गएर फेरि प्रचण्डकै पाउमा परे। त्यस्तो स्थिति चाहिँ नदोहोरियोस् भन्ने मात्रै हाम्रो भनाइ।
एमालेमा कित्ताकाट हुँदा अहिले पोखरेलको पक्षमा योगेश भट्टराई, गोकर्ण विष्ट र सुरेन्द्र पाण्डे लगायतका नेताहरू छन्। उता ओलीको टिममा उपाध्यक्षमा विष्णु पौडेल पुनः उम्मेदवारी दिने तयारीमा रहेको जनाइएको छ भने महासचिवमा शङ्कर पोखरेल नै दोहोरिने चर्चा छ। यता उपमहासचिव द्वय प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङले पनि महासचिवमा आकांक्षा देखाएका छन्। यदि महासचिवमा पोखरेल दोहोरिए गेवाली र गुरुङलाई उपाध्यक्षमा बढोत्तरी गर्न सकिने नेताहरूको भनाइ छ। तर त्यसो भए पौडेललाई कहाँ व्यवस्थापन गर्ने भन्ने गम्भीर प्रश्न छ, किनभने वरिष्ठ उपाध्यक्ष पद ईश्वर पोखरेलकै रिसकै कारण ओलीले विधानबाटै हटाएका छन्। यदि त्यसमा तलमाथि गर्ने हो भने विद्या भण्डारीको सदस्यता नवीकरणमा लागेको बन्देज पनि खुला गर्ने खेल सुरु हुनेछ। यदि नगर्ने हो भने प्रदीप गेवालीलाई ईश्वर पोखरेलले महासचिव बनाएर अघि बढे अर्को सकस थपिनेछ। उता महासचिव विष्णु रिमाल पनि बढोत्तरीको चाहनामा छन्। सधैँ ओलीले गोजीबाट नाम निकाल्ने र त्यसैमा तर मार्ने उनी जस्ताको अवस्था के हुन्छ यसै भन्न सकिने स्थिति छैन। अर्कातर्फ पूर्व माओवादी पृष्ठभूमिका उपाध्यक्ष रामबहादुर थापा र सचिव लेखराज भट्टलाई पनि ओलीले व्यवस्थापन गर्नुपर्नेछ। ओली आफू निकट नेताहरूलाई व्यवस्थापन गर्न लाग्दा असन्तुष्ट नेताहरूले पार्टी फुटाउने खतरा छ। त्यसैलाई बल पुग्ने गरी नेकपा संयोजक प्रचण्डले पनि एमाले फुट्ने आत्मविश्वासका साथ आफूहरूको ध्यान एमालेमै रहेको बारम्बार दोहोर्याइरहेका छन्।
म एमाले भित्र रहेका सबै क्रान्तिकारीहरूलाई पनि गहिरो गरी विचार गर्न, चिन्तन गर्न र एउटा बृहत शक्ति निर्माण गरेर यो राष्ट्रको रक्षा गर्ने, यसको स्वाधीनताको रक्षा गर्ने, यसको भौगोलिक अखण्डता र नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्ने कुरामा गम्भीर रूपले विचार गरेर ध्रुवीकृत हुनको लागि हामी विशेष रूपले अपील गर्न चाहन्छौँ। यो सभा मार्फत देशभरिका अन्य वामपन्थी क्रान्तिकारीहरूलाई पनि अब बिना कुनै आग्रह, बिना कुनै पूर्वाग्रह एउटा बृहत शक्ति निर्माण गरेर नयाँ समाजवादी नेपाल निर्माणको संकल्पमा अगाडि आउन म अपील गर्न चाहन्छु।
यता पोखरेल आफ्नो प्यानललाई बनाएर मैदानमा उत्रिने भने पनि प्यानल घोषणा भएको छैन। पोखरेलको प्यानलमा भएका नेताले उम्मेदवारी बन्ने आकांक्षा देखाए पनि महाधिवेशनमा गेवाली र शाक्यले उम्मेदवारी दिने रुचि देखाएका छैनन्। भण्डारीको ब्याकअपमा पोखरेल पक्षले सकेसम्म सबै पदमा उम्मेदवारी दिने जनाएको छ। यसको अर्थ ओलीलाई भन्दा उनलाई नेता व्यवस्थापन गर्न सहज छ भने रणनीतिक रूपमा अघि बढेका उनले ओली पक्षबाट आएका कोहीलाई राम्रै अफर गर्न सक्ने अवस्था छ। यसको अर्थ ओली पक्षबाट को कुन पदमा उम्मेद्वार हुने भन्ने विषय ओलीबाटै निश्चित हुनुपर्ने देखिन्छ। यो अवस्थामा थोरै कमजोरी पनि ओली विरुद्ध जित हासिल गर्न पोखरेललाई सहयोगी सिद्ध हुनेछ, किनभने उनको पछाडि विद्यादेवी भण्डारीको समेत हात रहेको छ भने अहिले भइरहेका अध्यक्षलाई हराउन त्यति सहज नहुने विश्लेषण पनि भइरहेको छ।
अहिले जुन गति र मतीमा अगाडि बढिराखेको छ, अब अहिले भन्नुहोस् शेर देउवा राजनीतिमा भाग लिन भनेको थियो, अब फेरि सक्रिय हुन थालेका छन्। अब फेरि देशको स्थिति यस्तो छ कि यदि शेरबहादुर देउवा फागुन 21 गतेको चुनावको लागि डडेलधुरामा उठ्ने हो भने ऊ जित्छ, उसले सहानुभूति मत पाएर जित्छ, कुटा खाएको भएर।
कुटाइ खाएको भएर ओलीले।
उसले पनि त्यस्तै हिसाब जोड, ऊ त राजनीति मान्छे छ, माहिर छ मान्छे, उसले राजनीति गरेर उसले पनि जित्छ। त्यसैले यो फागुन 21 गते चुनाव पछिको आउने मान्छेहरू पनि उनै हुन्छन्।
हिजो आफ्नै शक्ति सञ्चयका लागि विधानमा गरिएको काँटछाँट आज अध्यक्ष ओलीकै लागि गलपासो बन्ने खतरा बढेको छ। एकातिर वर्षौंदेखि साथ दिएका पुराना साथीहरूको व्यवस्थापनको भारी र अर्कोतिर ईश्वर पोखरेल नेतृत्वको गुटले विद्या भण्डारीको आडमा दिइरहेको चुनौतीले ओलीलाई चौतर्फी घेराबन्दीमा पारेको छ। यदि पद व्यवस्थापनमा थोरै पनि सन्तुलन बिग्रिए एमालेको 11औं महाधिवेशन ओलीको एक छत्र राजलाई अन्त्य गर्ने प्रस्थान बिन्दु बन्न सक्छ। यदि त्यसो हुन सकेन भने पार्टी फुटसम्म हुन सक्ने संकेत देखा परेको छ।
एकता मार्फत बलियो वैकल्पिक शक्ति निर्माणको प्रयासका बीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा बीच एकता हुँदैछ। देशमा पहिलो पटक वैकल्पिक राजनीति र सोचसहित उदाएका दल र तिनै विचार पछ्याउने रासोपा बीचको एकताले कति प्रभाव पार्ला अनि अरू शक्तिहरूसँगको एकता प्रक्रिया कहाँ पुग्यो?
विचारको द्वन्द्वले अस्तित्व रक्षाको संकटमा परेको विवेकशील साझा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय भएको छ। 13 वर्ष पहिल्यै वैकल्पिक राजनीतिको बिउ रोपेको साझामा विचारको विचलन र नेतृत्वको अभावले 14 महिना पहिले जन्मिएको रासोपाको छानामुनि आउनु परेको हो। यो एकता साझाका लागि सम्मानजनक ठाउँ हुँदा रवि लामिछानेका नाममा 30 लाख जनताको हस्ताक्षर बटुल्दा पनि कमजोर बन्दै गएको रासोपाका लागि एक सफलता मान्नुपर्छ। कुलमान घिसिङ, बालेन शाहदेखि अरू नयाँ शक्तिहरूसँगको एकता असफल भइरहेका बेला रासोपामा पार्टी प्रवेशको लहरसँगै यो एकताले स्वाभाविक रूपमा रौनकता थपेको छ। रासोपासँगै अरू शक्तिहरूसँग साझा पनि छलफलमै थियो, तर ऊ पनि एकताका लागि सफल हुन सकिरहेको थिएन। एजेन्डामा एकरूपता रहेको बताउने रासोपा र साझा त्यसकै कारण एकताको निष्कर्षमा पुगेको बताउँछन्।
विवेकशील साझा पार्टी जस्तो पार्टी नभएको थियो भने पनि तपाईँको आज रासोपाको उदय हुन्थेन होला। रासोपाले विवेकशील साझा पार्टीको जडमा नै रासोपाको उदय भएको भनेर सभापति उपसभापतिहरूले बोल्नुभएको छ। भनेपछि त्यसको प्रमुख कारक त विवेकशील साझा पार्टी हो नि। भनेपछि त्यो कारक नै आज रासोपासँग चाहिँ मर्ज र एकीकरण हुँदाखेरि यसले झन् विशाल रूप लिनेछ। यो मान्नुहोस् या नमान्नुहोस्, अबको निर्वाचन भनेको नयाँ भर्सेस पुरानो हो।
2069 सालमा उज्जवल थापाको नेतृत्वमा सुरु भएको विवेकशील अभियान 2070 सालमा विवेकशील नेपाली दलका रूपमा उदाएको थियो। त्यसपछि मिलन पाण्डे र रविन्द्र मिश्रको नेतृत्वमा रहेका विवेकशील र साझा पार्टी मिलेर विवेकशील साझा पार्टी बनेको थियो। नेताहरूका अनुसार रासोपाले उपसभापति डाक्टर स्वर्णिम वाग्ले र साझाले उपाध्यक्ष प्रकाश चन्द्र परियारको नेतृत्वमा वार्ता टोली बनाएको थियो। 5 पटकसम्म भएको संवादपछि यो निर्णयमा दुवै पार्टी पुगेका छन्। अहिले नै साझाबाट आउने नेताहरूको जिम्मेवारी टुङ्गिएको छैन। पार्टीको नाम, चुनाव चिन्ह र नेतृत्व।
साझाले स्वीकार गरेको छ। रवि जेलमै रहे पनि उनलाई सभापति स्वीकार्न तयार भएको छ। साझाले सुरुदेखि नै आफ्ना संस्थापक उज्जवल थापाको विवेकशील अभियान र त्यसका मूल्य मान्यता स्वीकार्नुपर्ने मात्र नभई दस्तावेजीकरण गर्नुपर्ने शर्त राखेको थियो। अहिले पनि उनीहरू त्यसमा सशङ्कित रहेका बेला नेताहरूले भने विचार र नीतिमा कुनै पनि समस्या नरहेको बताएका छन्।
नेपाल खुल्ला छ भने एउटा सुसंस्कृत तरिकाले शान्तिपूर्ण ढङ्गबाट भनौँ, त्यतिखेर तपाईँ हामीले नै भोगेको नेपाल बन्दको त्यो कहाली लाग्दो दिनबाट निकालेको एउटा लेगेसी बोकेको उज्जवल दाईको लेगेसीलाई लिन लागेको हो। यो एकीकरणै हो। हाम्रो समर्पित सङ्गठन र त्यहाँको मूल्य मान्यता र पहिलाको 10-12 वर्षदेखिको राजनीतिक अभ्यासको चाहिँ यो सङ्गम हो, सङ्गीत बन्दैछ।
ध्रुवीकरणको पहिलो प्रयास सफल भइरहेकै बेला रासोपाले अरू शक्तिहरूसँग पनि संवाद कायम राखेको छ। अहिले घण्टीघरमा पनि दैनन्दिन पार्टी प्रवेश गर्नेहरूको भिड छ। पूर्व प्रहरी, पूर्व सेना, डाक्टर सहित स्वतन्त्र युवा र पुराना दलहरूबाट असन्तुष्ट र प्रताडित नेताहरूले पनि रासोपामै ठाउँ लिन थालेका छन्। सभापति जेलमै हुँदा पनि यो तहको उत्साहले रासोपाको प्राण भरिरहेको छ। तर अरू शक्तिहरूसँग निरन्तर बढ्दो दूरीका कारण भने रासोपाले जति शक्ति आर्जन गरे पनि मत बाँडिने अवस्था बनेको छ। सुरुमा पार्टी सभापति र आगामी प्रधानमन्त्री कसलाई घोषणा गर्ने भन्ने बारे कुरा नमिल्दा छुट्टै दल खोल्न बाध्य बनेका कुलमान घिसिङले फेरि रासोपासँग संवाद सुरु गरेका छन्। कुलमान नाम रासोपा र चुनाव चिन्ह घण्टी स्वीकार्न तयार भए पनि पदको विषयमा आश्वस्त भएका छैनन्। अस्तित्व रक्षामा रहेको साझा पदवी नै एकता प्रक्रियामा जाँदा नेतृत्वको महत्वाकांक्षा रहेका रवि र कुलमानको पदमै कुरा नमिलेको हो। कुलमान पक्षले भने वार्ता सकारात्मक भए पनि रासोपा पक्षबाट नयाँ नयाँ शर्त आउँदा समस्या भएको दावी गरेको छ। बाहिर कार्यकारी भूमिकाको वरिष्ठ उपाध्यक्षको विषय आइरहे पनि स्रोतका अनुसार दुईजना अध्यक्ष बन्ने गरी पुनः संवाद सुरु भएको हो, जुन सफल हुन सकिरहेको छैन। यदि कुलमान नआए बालेन र सुमना पनि रासोपा फर्कने सम्भावना लगभग सकिनेछ। यसरी बलियो विकल्प बन्ने सपनामै तुषारापात हुँदा विवेकशीलबाट आएका नेताहरूमा पनि सुमना र मुकुल बन्ने पीर लगभग सकिनेछ। यसरी बलियो विकल्प बन्ने सपना तुषारापात हुँदा विवेकशीलबाट आएका नेताहरूमा पनि सुमना र मुकुल बन्ने जोखिम कायम हुनेछ।
अब बाँकी समाचार। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विगतका कमजोरी सच्याउँदै जनताको चाहना अनुसार पार्टीलाई अघि बढाउने बताउनु भएको छ। आज दाङको लवहीमा आयोजित पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले 15वटा विभिन्न कम्युनिस्ट घटक र समूहहरू मिलेर बनेको नेकपा चुनाव जित्नका लागि मात्र नभई राष्ट्र र जनताको रक्षाका लागि गरिएको ऐतिहासिक संकल्प भएको दावी गर्नुभयो। उहाँले लामो सङ्घर्ष र बलिदानपछि संविधान सभाबाट संविधान जारी गरे पनि जनताको अपेक्षा अनुसार परिणाम दिन नसकेको स्वीकार गर्नुभयो। युवा पुस्ताको पछिल्लो आन्दोलनले नेतृत्वलाई गम्भीर रूपमा झकझकाएको प्रचण्डको भनाइ छ।
तपाईहरूले भ्रष्टाचारीलाई बचाउँदै हुनुहुन्छ। हामीले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्दै गर्दा, सामाजिक न्यायको पक्षमा लडाईँ लड्दै गर्दा यो देशका महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम सबै समुदायको हक अधिकारको कुरा गर्दा तपाईहरूले हामीलाई सरकारबाट हटाउनु भएको छ। नेपाली जनताले नजिकबाट हेरिरहेको छ। तपाईहरूलाई कुनै दिन जनताले यहाँबाट लखेट्नेछन् भनेको थिएँ, नभन्दै त्यही भयो।
नेपालमा राष्ट्र बचाउने र राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने सवालमा कम्युनिस्टहरू नै सबैभन्दा भरपर्दो शक्ति भएको समेत उहाँको दावी थियो। पूर्व प्रहरी अधिकृतहरूको राजनीतिक मोह दिन प्रतिदिन बढ्दो छ। उमेर रहँदासम्म प्रहरीको अधिकृत तहमा रहेर सेवा गर्ने र प्रहरीबाट बिदा भएपछि राजनीतिक यात्रा सुरु गर्ने परिपाटी देखिएको छ। त्यो अझ बढिरहेको छ। एक रिपोर्ट।
प्रहरी सेवामा रहँदा पाएको सहानुभूति राजनीतिमा उपयोग गर्ने क्रम बढेको छ। खास गरी सिंहम र निडर प्रहरीको छवि बनाएका इमान्दारितापूर्वक काम गर्दा राजनीतिक दलका कारण मौका नपाएका पूर्व प्रहरीहरू नयाँ राजनीतिक दलहरूको यात्रामा निस्किएका छन्। त्यसको ताजा घटना पूर्व एआइजी विश्वराज पोखरेलको रासोपा प्रवेश बनेको छ। शुक्रबार सनाई र बाजा गाजासहित घन्टीघर पुगेका पोखरेलले आगामी प्रतिनिधि सभा निर्वाचनमा घन्टी बजाउने उद्घोष गरेका छन्। प्रहरी संगठनको सर्वोच्च निकायमा पुग्नबाट एक कदम पछि रहेका पोखरेललाई केन्द्रीय अनुशासन आयोगको वरिष्ठ सल्लाहकारमा मनोनयन गर्दै रासोपाले स्वागत गरेको हो। प्रहरी सेवाबाट पोखरेलले 2079 साउन 2 मा राजीनामा दिएका थिए। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको क्याबिनेटले पोखरेलको सट्टा सिंहलाई आइजिपीमा नियुक्त गरेपछि त्यस विरुद्ध सर्वोच्च अदालतको ढोका ढकढकाउन पुगेका पोखरेल त्यहाँबाट पनि निराश बन्न परेको थियो। संगठनको सर्वोच्च निकायमा पुग्नबाट वञ्चित भएका पोखरेल त्यसैको झोकमा पुनः शक्ति आर्जन गर्न राजनीतिक यात्राको सुरुवात गरेका छन्।
यो पार्टीको सभापतिमाथि भएको अन्यायको विरुद्धबाट लडाइँको सुरुवाती हुन्छ। किनभने म कानुनको पनि विद्यार्थी हुँ, म 4 वर्ष अदालतमा काम गरेको पनि विद्यार्थी हुँ। मलाई थाहा छ कानुनको प्रयोग कसरी हुन्छ, कानुनको व्याख्या कसरी गरिनुपर्छ। किनभने म आफू फेरि कानुनको व्याख्या गलत व्याख्यामा परेर भिक्टिम बनेको व्यक्ति नै हुँ। किनभने तपाईँहरूलाई अब त्यो मेरै विषयमा चाहिँ नभन्ने, म पनि अदालतमा गएर म पनि यो आफूलाई भएको अन्यायको विरुद्धमा अदालत पुगेर लडेको व्यक्ति हुँ। कानुनको कसरी दुरुपयोग गरिन्छ, कानुनको व्याख्या गर्दा कसरी व्यक्ति हेरेर गरिन्छ, कसरी फसाइन्छ भन्ने कुरा म राम्रोसँग जान्दछु।
पोखरेल भन्दा पहिले थुप्रै प्रहरीहरूले राजनीतिमा आउने असफल प्रयास गरिसकेका छन्। प्रहरी संगठनको प्रमुख भएका सर्वेन्द्र खनालले पनि अवकाशपछि नेकपा एमालेबाट दुई दुई पटक प्रतिनिधि सभाको चुनाव लडेका थिए। 2079को निर्वाचनमा एमालेबाट काठमाडौँ 6 र पछि उपनिर्वाचनमा तनहुँ 2बाट सांसद बन्ने मौका पाए, तर सफल हुन भने सकेनन्। दुई पटक असफल भइसक्दा पनि सांसद बन्ने उनको रहर भने अझै कायमै छ। आगामी निर्वाचनमा भाग लिने गरी उनले आफ्नै नेतृत्वमा समुन्नत नेपाल पार्टी नामक नयाँ दल दर्ता गराएका छन्।
जबसम्म लिडर इफेक्टिभ हुँदैन, भ्याल्युमा विश्वास गर्दैन, इथिक्स इन्टिग्रिटीमा विश्वास गर्दैन, कुनै पनि संगठन चल्न सक्दैन। र राष्ट्रको पनि त्यही हो। राष्ट्रमा इफेक्टिभ लिडर नहुँदाखेरि, भ्याल्युमा विश्वास गर्ने लिडर नहुँदाखेरिको अहिलेको हाम्रो हालत भएको छ।
त्यस्तै सर्वेन्द्र भन्दा अघि पनि पूर्व एआइजी नवराज सिलवालले एमालेबाट चुनाव लडेका थिए। आइजिपी हुन नपाएको झोकमा राजनीतितिर पाइला चालेका सिलवाल 2074मा संविधान जारी भइसकेपछि पहिलो प्रतिनिधि सभाको निर्वाचनमा ललितपुर 1बाट निर्वाचित भएका थिए। पूर्व डिआइजी रमेश खरेल पनि राजनीतिकै कारणले आइजिपी हुन नपाएको झोकमा राजनीतिमा आएका अर्का पात्र हुन्। प्रहरी निरीक्षकदेखि नै एउटै ब्याची रहेका खरेल र खनालकै महानिरीक्षक बन्ने प्रतिस्पर्धी थिए। एसएसबीसम्म खरेल 1 नम्बरमा नै भए पनि डिआइजी बडुवामा भने खनाल 1 नम्बर र 2 नम्बरमा परेका खरेलले प्रहरीको आइजिपीमा व्यक्तिको योग्यता, क्षमता र आवश्यकता भन्दा पनि भागबण्डा हेरिएको आरोप लगाउँदै राजीनामा दिएका थिए। त्यसपछि 2079 सालमा नेपाल सुशासन पार्टी खोल्दै काठमाडौँ 1बाट चुनाव लडे पनि पराजित भएका खरेलले उपनिर्वाचनमा 12-2बाट दोस्रो पटक संसद छिर्ने प्रयास गरे।
अब 4 बज्यो, अब आउनन् के।
अहिले पनि उनी बेला बखत यस्तै अवसरको खोजीमा रहने गरेका छन्। विश्वराज पोखरेलले रासोपामा आबद्ध हुनासाथ सभापति रवि लामिछानेमाथि प्रतिशोधको राजनीति गरेको आरोप लगाइरहँदा प्रहरी संगठनमाथि नै प्रश्न उठाएका छन्। 29 वर्ष त्यही संगठनमा काम गर्दा उनकै पालामा पनि त्यस्तो अभ्यास हुन्थ्यो वा हुने थिएन। सर्वेन्द्रमाथि पनि एमाले नेता महेश बस्नेत र किसान श्रेष्ठसँग मिलेर जसपा सांसदको अपहरण गरेको आरोपले छवि स्वच्छ छैन। सिलवाल पनि कार्य सम्पादन मूल्याङ्कन कृत्य गरेको आरोपमा छानबिनको दायरामा थिए। यसरी हेर्दा उनीहरू पनि सबै आफ्नो स्वार्थ अनुसारको अवसरको खोजीमा रहेको प्रश्न छ। लामो समय शक्तिकै वरपर घुमिरहेकाहरू अवकाशपछि एक्कासी शक्तिविहीन हुनुपर्दा पुनः शक्ति आर्जनको कोसिसमा लाग्ने गरेका छन्। पुनः शक्तिमा पुग्ने माध्यम नै राजनीति भएको हुँदा एउटा पार्टीमा आबद्ध भएर त्यसलाई पूर्ति गर्ने चाहना पूर्व प्रहरीहरूमा देखिएको छ।
नेपालमै पहिलो पटक तत्कालै सडक मर्मत गर्न मिल्ने गरी प्रविधियुक्त सडक एम्बुलेन्स सञ्चालनमा आएको छ। सडक डिभिजन काठमाडौँले प्रयोगमा ल्याएको उक्त एम्बुलेन्स भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले उद्घाटन गरेका छन्। एक रिपोर्ट।
नेपालमै पहिलो पटक सडकका घाउ टाल्ने सडक एम्बुलेन्स सञ्चालनमा आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक डिभिजन कार्यालय काठमाडौँले आफ्नो कार्यक्षेत्रमा पर्ने सामरिक महत्त्वका सडक तत्काल मर्मत गर्नका लागि मोबाइल एपसहित सडक एम्बुलेन्स सञ्चालनमा ल्याएको हो।
काठमाडौँ उपत्यकाका मुख्य र सहायक सडक खाल्डाखुल्डी नभएको ठाउँ भेटिन मुस्किलै पर्छ। सानादेखि नै तिनै खाल्डाखुल्डीले ठूलो दुर्घटना निम्ताएर जनधनको क्षति हुँदै आएकोमा नेपालमै पहिलो पटक सञ्चालनमा आएको सडक एम्बुलेन्सले त्यस्ता दुर्घटनाको न्यूनीकरण गर्ने विश्वास गरिएको छ। बिहिबार उक्त एम्बुलेन्सको उद्घाटन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जोडजाड गरेर भए पनि राम्रो सुरुवात गरेकाले विकसित देशमा जस्तै अत्याधुनिक उपकरण जडान गरी सडक मर्मतको सेवा प्रवाहलाई अझै प्रभावकारी बनाइनुपर्ने बताए।
यो हाम्रो एउटा नमुना भएको छ, देशैभरि यसलाई एक्सपान्सन गर्नुपर्छ मुख्य सहरहरूमा। र यो इक्विप्ड, फुल्ली इक्विप्ड, अझ मोडर्न इक्विपमेन्टहरूले हामीले यो एम्बुलेन्सलाई फुल्ली इक्विप्ड गरेर आगामी दिनमा धेरै यस्ता चाहिँ सडक एम्बुलेन्सहरू तयार गर्नुपर्नेछ।
यो एम्बुलेन्स नेपालमै नयाँ भनिए पनि यस्तै किसिमको एम्बुलेन्स पहिले पनि प्रयोगमा आएको थियो। ट्राफिक जाम र सडक दुर्घटना कम गर्ने भन्दै काठमाडौँ महानगरपालिकाले पूर्वाधार एम्बुलेन्सका नाममा 2079 असारबाट सुरुवात गरेको थियो, तर 6 महिना पनि राम्रोसँग काम गर्न नसकी प्रयोगविहीन भयो। यो एम्बुलेन्सले अब सडक डिभिजन काठमाडौँ अन्तर्गत पर्ने 472 किलोमिटर सडकमा 365 दिनै सेवा दिनेछ। यो सँगै लन्च गरिएको मोबाइल एप्सले मर्मत गर्नुपर्ने सडकहरूको सूची सङ्कलन गर्नेछ। समस्याग्रस्त सडकको फोटो खिचेर एप्समा अपलोड गरेपछि त्यसको सूचना एप्स मार्फत नै दिएर समस्या भएको ठाउँमा पुग्नेछ। यो एप्स निर्माणकै क्रममा रहेकाले सर्वसाधारणहरूलाई भने तत्काल पहुँच दिएको छैन।
सबै सडक होइन, यस सडक डिभिजन अन्तर्गतका हामीसँग करिब करिब एसयुआरएन सडक 472 किलोमिटरको सडकमा, त्यसमा नेसनल हाइवे पनि पर्छ, फिडर रोडहरू पनि पर्छन् र स्ट्राटेजिक अर्बन रोड नेटवर्क पनि पर्छ। यो तिनवटा गरेर 472 किलोमिटरमा चाहिँ हामीले पोटहोल फ्री सडकको सपनाको साथ होइन लाई गरेर हामीले एम्बुलेन्स लन्च गरेको छौँ। त्यो एप्स अहिले हामी लिमिटेड गरेको छौँ। हामीलाई चाहिँ अब सानो सानो क्षमताको एप्स भएको कारणले गर्दाखेरि, किनभने आम पब्लिकलाई के हुन्छ भने जुन पनि सडक यही बाटोले बनाउने हो भनेर बृहत रूपमा हुन्छ, अनि त्यो चाहिँ चाहिने सडकको पनि आउँछ सूचना, नचाहिने सडक पनि बढी सूचना आउँछ। त्यसैले हामीले अहिले लिमिटेडमा गरेको छौँ। यो लिमिटेडमा गरेपछि जनचेतनालाई हामीले अल्प प्रभावकारी रूपमा अगाडि गरेर सडक विभागले हेर्ने बाटो यी मात्रै हुन्, यसको मात्रै सूचना गर्ने भनेर गरेर हामी 6-7 महिनापछि चाहिँ यसलाई चाहिँ हामीले बृहत रूपमा एउटा अर्को नयाँ एप्स तयार गरेर अगाडि लन्च हामी गर्छौँ।
कतै मर्मत गर्नु परे एम्बुलेन्ससँगै तालिम प्राप्त प्राविधिक टोलीले खाल्डो देखिएको स्थानमा पुगेर छिटो छरितो मर्मत कार्य सम्पन्न गर्नेछ। कामको समयमा ट्राफिक व्यवस्थापनका लागि चेतावनी बत्ती बल्नेछ र भिडभाडको समयमा समेत आकस्मिक मर्मत गर्न सकिनेछ। तर अहिले काठमाडौँका सडकहरूमा दैनिक रूपमा सेवा दिँदै आएको यो एम्बुलेन्सको दिगोपनमा भने प्रश्न उठाउने ठाउँ छ। महानगरपालिकाले सुरु गरेको यस्तै सेवा असफल भइसकेको अवस्थामा यसको नियमित र दिगो सञ्चालन अझै पनि चुनौतीपूर्ण छ।
खास गरी डिभिजनको काम भनेको मेन्टेनेन्सै काम हो। त्यो डिभिजनले बृहत्तर बाटो बनाउनुभन्दा मेन्टेनेन्सलाई फोकस गर्ने कुराले हाम्रो मूल उद्देश्य भनेको पोटहोल फ्री गरेर काठमाडौँ उपत्यकालाई हाम्रो अन्तर्गतका सडकहरूलाई पोटहोल फ्री गरेर आम नागरिकलाई सेवा सुविधा प्रदान गर्ने हो। त्यो बेलामा हामी एक्सपिरियन्स यो दिगो रूपमा रहन्छ। 305 कुनै दिन अब 365 65को सट्टामा 300 अब 60 होला। अब 24 घन्टा हामीले भनेको छौँ, दिउँसोमा हामीले लेप्यास गर्न अप्ठ्यारो हुन्छ, तर पनि कहीँ हाम्रो बाटोमा यहाँ काठमाडौँको समस्या कस्तो छ भने कहिलेकाहीँ हाम्रो चाहिँ ड्रेनेजहरूमा पाइप गइरहेको हुन्छ, पाइप भित्रभित्र सिपेज भइरहेको हुन्छ र सिपेज भएको कारणले के हुन्छ भने भित्रभित्र माटो बगाइसकेको हुन्छ र बाहिर हेर्दाखेरि केही पनि हुँदैन, तर एकैछिन फोक्रो परेर खाल्डो पर्छ। त्यस्तो ठाउँमा दिउँसै गएर हामीले त्यो खाल्डो पुर्ने काम हामी गर्छौँ।
प्रविधियुक्त साधन सहितको विकास देशका लागि उपयोगी हो, तर कतिपय अवस्थामा पूर्ण रूपमा मर्मत गर्नुपर्ने सडकमा समेत टालटुल गर्दा अर्को जोखिम बढाइदिन्छ। तत्कालको सहजताका लागि पूर्वाधार एम्बुलेन्सको प्रयोग सान्दर्भिक भए पनि मर्मतकै भरमा संरचनाहरू वर्षौं चलाउने नियत भने राख्नु हुँदैन। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ इन्सान बुढा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
बाँकी समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Leaders come from all walks of life. Every journey of transformation begins with a step. Here, curiosity fuels the mind, and challenges, they are but stepping stones.
Struggles, failures, they are part of the journey, but they are not where the story ends. At Manaslu, we shape victories from setbacks. We build leaders from learners. Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
18 years of connecting Nepal. Broadlink, your trusted internet partner. Experience the future of connectivity with Fiber Home, delivering lightning fast internet, reliability, and affordability right to your doorstep. For businesses, Broad BizConnect is here to empower your growth. Transform your operations with innovative, reliable, and best-in-class internet services. Join us in celebrating 18 years of excellence. Upgrade to Broadlink today and feel the difference. Broadlink, experience more with us.
Enter the Spiceverse! YY Quick, now in 3 exciting flavors.
अब हरेक पल पलमा ताजगी र ऊर्जा। पहाडको मुहानबाट झरेको अत्याधुनिक प्रविधिबाट 7 पटक फिल्टर गरिएको पूर्ण पानी, स्वस्थ जिन्दगानी।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता विवादमा पहिलो किस्ता बुझाएर लाइन जोडेका उद्योगीहरूसँग फेरि दोस्रो किस्ता रकम माग गरेको छ। प्राधिकरणका वितरण केन्द्रहरूले सम्बन्धित उद्योगहरूलाई पत्रचार गर्दै दोस्रो किस्ता पनि बुझाउन पत्र पठाएको हो। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको पहिलो किस्ता बुझाएका उद्योगलाई दोस्रो किस्ता पनि समयमा बुझाउन ताकेता सुरु गरिएको बताउनुभयो। उद्योगीहरूका अनुसार प्राधिकरणले पठाएको पत्रमा पहिलो किस्ता तिरेकोमा धन्यवाद दिँदै समयमै दोस्रो किस्ता बुझाउन भनिएको छ। प्राधिकरणले कुल बक्यौतालाई 28 किस्तामा तिर्ने सुविधा दिएको छ। प्राधिकरणको ताकेतासँगै हुलास स्टिल र अशोक स्टिलले दोस्रो किस्ता बापतको रकम बुझाइसकेका छन्। अशोक स्टिलले दोस्रो किस्ता बापत 63 लाख रुपैयाँ बुझाएको छ। यसअघि पनि कम्पनीले सोही रकम बराबरको रकम पहिलो किस्तामा तिरेको थियो। अशोक स्टिलले प्राधिकरणलाई कुल 17,58,14,406 रुपैयाँ तिर्न बाँकी रहेको छ। त्यस्तै सिमरा वितरण केन्द्र अन्तर्गतको हुलास स्टिल इन्डस्ट्रिज प्रालीले 50,43,000 रुपैयाँ दोस्रो किस्ता बुझाएको छ। 14,12,05,000 रुपैयाँ कुल बक्यौता रहेको हुलासले 28 किस्ताको सुविधा लिएको हो। गत कार्तिकमा बक्यौता नतिरेको भन्दै प्राधिकरणले 25 उद्योगहरूको लाइन काटेको थियो। प्राधिकरणले लाइन काटेसँगै उद्योगीहरूले पहिलो किस्ता बुझाएका थिए। उच्च सरकारी तहमा भएको साझेदारी अनुसार पहिलो किस्तालाई धरौटी मानेर कानुनी उपचार पुनरावलोकनमा जाने भनिए पनि प्राधिकरणले त्यसलाई नियमित किस्ताकै रूपमा अघि बढाएको हो। 2072 सालदेखि 2075 वैशाखसम्मको प्रिमियम महसुल बापत 35 उद्योगीको कुल 5 अर्ब 94 करोड 56 लाख रुपैयाँ बक्यौता थियो। ऊर्जा मन्त्री कुलमान घिसिङ आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उज्यालो नेपाल पार्टी दर्ता गराएर चुनावी मैदानमा होमिएका छन्। घिसिङ पार्टीको प्रचार गरी संगठन विस्तारको दौडधुपमा व्यस्त छन्। मंसिर 17 गते घिसिङकै उपस्थितिमा काठमाडौँमा पार्टीको घोषणा सभा गर्ने तयारी समेत छ। नेपालमा लोडसेडिङ अन्त्य गर्न सफल र हाल 3 मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्री कुलमान घिसिङ आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उज्यालो नेपाल पार्टी दर्ता गराएर चुनावी मैदानमा होमिएका छन्। वर्तमान मन्त्री परिषद सदस्य मध्ये कुलमान यस्ता मन्त्री हुन् जसले दिनरात नभनी मैदानमा उत्रिएर काम गरिरहेका छन्। मन्त्रालयकै कामको दौरानमा पनि सिंहदरबारमा पार्टी निकटस्थहरूसँग छलफल गर्नेदेखि आफू पुगेका जुनसुकै कार्यक्रममा आफ्नो पार्टीको गरी संगठन विस्तारको दौडधुप बढाएका छन्। साथै आगामी मंसिर 17 गते घिसिङकै उपस्थितिमा पार्टीको घोषणा सभा गर्ने तयारी रहेको छ। शुक्रबार पार्टीले एक पत्रकार सम्मेलन गर्दै यसबारे औपचारिक जानकारी दिएको हो।
उक्त घोषणा सभा 2082 मङ्सिर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा आयोजना गरिनेछ। कार्यक्रममा बृहत जनसहभागिता रहने अपेक्षा राखिएको छ र सुरक्षा, सवारी तथा भिड व्यवस्थापन तयारीहरू लगभग अन्तिम चरणमा पुगेका छन्। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारको माननीय मन्त्री कुलमान घिसिङ रहनुहुनेछ। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ, जसमा पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा प्रस्तुत गरिनेछ।
काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा उज्यालो नेपाल पार्टीले घोषणा सभा गर्ने जनाइएको छ। उक्त घोषणा सभामा एकता र सहकार्य गर्ने शक्तिहरू पनि जोडिने भएका छन्। त्यसपछि पार्टीका चरणबद्ध कार्यक्रमहरू आयोजना हुने पार्टी नेता महेन्द्र लावतीले जानकारी दिए। अहिलेसम्म उज्यालो नेपाल पार्टी र खगेन्द्र सुनुवार नेतृत्वको हाम्रो पार्टी नेपालले आगामी प्रतिनिधि सभा निर्वाचनमा एउटै चुनाव चिन्ह प्रयोग गर्ने सहमति गरेका छन्। निर्वाचन आयोगमा दल दर्ता गरेपछि अहिले पार्टीले बागमती प्रदेश स्तरीय भेला सकेको छ भने कुलमानले पार्टीका केही नेताहरूलाई जिल्ला जिल्लामा राजनैतिक अवस्था बुझ्न 25 जना भन्दा बढीको टोली खटाएका छन्। गृह जिल्ला रामेछापबाट आफू बस्दै आएको काठमाडौँ क्षेत्र नम्बर 3 मा मतदाता नामावली सारेका घिसिङ सम्भवतः यही क्षेत्रबाट उम्मेद्वार बन्ने सम्भावना बलियो देखिन्छ। काठमाडौँ क्षेत्र नम्बर 3 मा 2079 को निर्वाचनमा नेपाली कांग्रेसका नेता सन्तोष चालिसे 15,158 मतसहित निर्वाचित भएका थिए। उक्त क्षेत्रमा घिसिङले राम्रो माहौल बनाउँदै गएको बताइन्छ। पछिल्ला दिनमा उनी बिहान 7 बजेदेखि 9 बजेसम्मको समय नेता र कार्यकर्ता भेटेर चुनावी रणनीति बुनिरहेका छन्। केही जनवादी नेतादेखि कलाकारहरू र स्वतन्त्र सांसद जितेकाहरू समेत उनको टिममा सहभागी भइसकेका छन्। सिमराको कार्यक्रममा उनीसँगै गएका जेनजी अगुवा सुदन गुरुङलाई पार्टीमा भेट्याउन उनी प्रयासरत रहेका छन्। उज्यालो नेपालसँग निर्वाचनमा एउटै चुनाव चिन्ह बिजुलीको चिम प्रयोग गर्ने सहमति गरेका हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनुवारले कुलमानको प्रशंसा गर्दै प्रधानमन्त्रीको उम्मेद्वारका लागि कुलमानको विकल्प अरू कोही नरहेको दावी गरेका छन्।
फागुन 21 पछि, फागुन 21मा सम्पन्न हुने ऐतिहासिक त्यो निर्वाचनपछि कुलमान घिसिङलाई यो देशको प्रधानमन्त्री बनाएर उहाँको नेतृत्वमा फेरि एउटा मजबुत सरकार बन्नेछ र देशलाई सही दिशा निर्देश गर्ने सन्दर्भमा हामी लाग्नेछौँ भन्ने कुराको एउटा सपना बोकेका छौँ।
पार्टीको केन्द्रीय सदस्य समेत रहेकी कलाकार रिमा विश्वकर्माले पनि देश निर्माणमा घिसिङको विकल्प नभएको भन्दै खुलेरै प्रशंसा गरेकी छिन्। आफ्नो पार्टीमा घिसिङ रहनु गौरवको विषय भएको बताउँदै उनले नेपालकै भविष्य उज्यालो बनाउन अब लागि पर्ने बताइन्।
आदर्श पार्टी बनाउनको लागि हामी कार्यरत छौँ, जसले नेपालको भविष्य उज्यालो बनाओस्। सो म त एकदमै आशावादी छु, त्यही आशा बोकेर नै यहाँहरू सबैलाई पनि आशावादी हुन आग्रह गर्छु।
अहिलेसम्म पार्टीको कार्यक्रममा खुलमखुल्ला रूपमा प्रस्तुत नभएका घिसिङ मंसिर 17 गते हुने पार्टीको घोषणा सभामा प्रत्यक्ष उपस्थित हुँदैछन्। मन्त्री हुँदादेखि नै राजीनामाको दबाव झेलेका घिसिङले अब प्रधानमन्त्री सुशीला कार्कीलाई राजीनामा दिने अनौपचारिक जानकारी गराइसकेका छन्, जसका कारण अब उनी खुल्ला रूपमा पार्टीकै लागि देश दौडामा निस्किने पक्का भएको छ। यता वैकल्पिक दलहरू एक ठाउँमा उभिनुपर्ने भन्दै रासोपासँग पार्टी एकताका लागि घिसिङ र रासोपा नेता सोडेम वाग्ले पटक पटक वार्तामा बसेका छन्। केही दिन यता उनीहरू एउटै सार्वजनिक कार्यक्रममा देखिन थालेका छन्। यदि रासोपा पनि कुलमानलाई प्रधानमन्त्रीको रूपमा स्वीकार्न तयार भए पार्टी एकता हुने सम्भावना बलियो छ। यता विवेकशील साझा पार्टीदेखि काठमाडौँका मेयर बालेन शाह समूह र रासोपा र कुलमान एक ठाउँमै उभिनुपर्ने विवेकशील साझा पार्टीका नेता बताउँछन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्न तम्सिएका घिसिङ राजनीतिमा मात्र होमिएका छैनन्। विकल्पको रूपमा आगामी चुनावमा उनको राजनैतिक परीक्षा पनि हुनेछ। विद्युत प्राधिकरणको कार्यकारी भूमिकामा रहँदा र मन्त्री नियुक्ति भएदेखि नै सफल मानिएका उनी दल नै निर्माण गरेर वैकल्पिक धारको नेतृत्व गर्ने दाउमा छन्। घिसिङको यो कदमले नेपाली राजनीतिमा नयाँ तरंग ल्याएको छ। तर प्रशासनिक जिम्मेवारी र मन्त्री पदको सफलतालाई भोटमा परिणत गर्नु नितान्त फरक र चुनौतीपूर्ण विषय हो। पुराना दलहरूप्रति बढेको वितृष्णालाई क्यास गर्दै छरिएका वैकल्पिक शक्तिहरूलाई एकताबद्ध बनाएर देशको नेतृत्व गर्ने उनको सपना कति यथार्थमा परिणत हुन्छ, त्यो आगामी निर्वाचनको नतिजाले नै देखाउनेछ। के कुलमानको उज्यालो नेपाल अभियान हुँदै उज्यालो नेपाल पार्टीले सिंहदरबारको राजनीतिक अँध्यारो चिर्न सक्ला? यो नै अहिलेको सबैभन्दा पेचिलो प्रश्न हो।
योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। मेडिकल व्यवसायी दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थक राजावादीप्रति असन्तुष्टि पोख्नु भएको छ। प्रसाईले आफू राजसंस्था र हिन्दू राज्यको पक्षमा 3 वर्षदेखि लड्दै आए पनि पूर्व राजा निष्क्रिय बनेको र राजावादीहरूले पनि दोहोरो चरित्र देखाएको बताउनु भएको हो। सोही कारण आन्दोलन निष्कर्षमा पुग्न नसकेको उहाँको गुनासो थियो। यस्तै उहाँले फागुन 21मा निर्वाचन नहुने दावी गर्नुभएको छ। उहाँले अहिलेको सरकारमा रहेकाहरूको पनि भ्रष्टाचारी जात नै रहेको टिप्पणी गर्नुभएको छ। उहाँले अहिलेको सरकार पनि भ्रष्टाचारमा विगतको भन्दा फरक नरहेको जिकिर गर्नुभयो।
निश्चित त मलाई भएछ भने टुँडिखेलमा लगेर चाहिँ नि मलाई सबैजनाले प्रश्न गर्नु, जुत्ता हान्नु त्यहाँ लगेर पर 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 पागल कुकुरलाई ढुङ्गा हाने जस्तो।
कतै कतै अनियमितता गरेको, भ्रष्टाचार गरेको, कुनै आपराधिक गतिविधिमा संलग्न भएको दुर्गा प्रसाईका बारेमा आयो भने।
छैन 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 छैन, भ्रष्टाचार कहाँबाट गर्नु, मैले कहाँ जागिर गरेँ? छैन छैन, काहीँ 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 केही भेट्नु हुँदैन, केही भेट्नु हुँदैन।
उहाँले मङ्सिर 22 गते प्रधानमन्त्री सुशीला कार्कीसँग आफ्ना मागहरूसहित भेटवार्ता गर्ने बताउनुभयो। 22 गते प्रधानमन्त्रीसँगको वार्तापछि सरकारले आफूहरूका माग सम्बोधन गर्नेमा आधा मात्रै विश्वस्त रहेको बताउनुहुँदै माग पूरा नभए आन्दोलन गर्ने चेतावनी दिनुभयो।
अब बाँकी समाचार। राजावादीहरूले काठमाडौँको बिजुली बजारमा प्रदर्शन गरेका छन्। शाही युवा शक्ति नेपालको आयोजनामा शनिबार उनीहरूले प्रदर्शन गरेका हुन्। राजतन्त्र पुनर्स्थापनाको माग राखी प्रदर्शन गरिएको हो। राजतन्त्र पुनर्स्थापनाको लागि जनदबाब सिर्जना गर्न शान्तिपूर्ण प्रदर्शन गरिएको शाही युवा शक्ति नेपालले जनाएको छ। प्रदर्शनमा एक दर्जन बढी युवाहरू सहभागी थिए। पछिल्लो समय केही समूहहरूले राजतन्त्र पुनर्स्थापनाको माग राखी प्रदर्शन गरिरहेका छन्। लामो समयदेखि विवाद र विभाजनमा फसेको गैर आवासीय नेपाली सङ्घ NRNA अब एकीकृत हुने भएको छ। सङ्घको आइतबार काठमाडौँमा एकता घोषणा कार्यक्रम गर्न लागि हो। करिब 4 वर्षदेखि विभाजनमा रहेको गैर आवासीय नेपाली सङ्घ विभाजनमा रहेको छ। हाल विभाजित सङ्घमा डाक्टर बद्री केसी र महेश श्रेष्ठले नेतृत्व गरिरहेका छन्। दशौं महाधिवेशनबाट सुरु भएको सदस्यता सम्बन्धी विवादले सङ्घ विभाजनमा पुगेको हो। हाल दुवै सङ्घका अध्यक्ष सङ्घलाई एकताबद्ध गर्न तयार भएका छन्। डाक्टर केसी नेतृत्वका सङ्घका उपमहासचिव तथा वार्ता समिति सदस्य सोम सापकोटाले करिब 4 वर्षदेखि चल्दै आएको आन्तरिक विवाद अन्त्य गरी सङ्घले आइतबार बृहत एकता घोषणा गर्न लागेको जानकारी दिनुभयो। उहाँले दशौं महाधिवेशनमा पञ्जीकरण सदस्य प्रतिनिधि निर्धारण सम्बन्धी विधानको पालना गर्न नसक्दा विवाद उत्पन्न भएको जानकारी दिनुभयो। उहाँले राजनीतिक प्रभाव, व्यक्तिगत इगो र केही त्रुटिहरू सम्बोधन गर्न नसकेर अरूलाई दोष दिन थाल्दा सङ्घमा विभाजन भएको उल्लेख गर्नुहुँदै विभाजनले कसैलाई पनि फाइदा नपुगेको बताउनुभयो। सङ्घमा भएको विभाजनले सङ्गठनका साथै देशलाई पनि ठूलो घाटा लागेको उहाँको भनाइ छ। उहाँले समग्र गैर आवासीय नेपालीको इच्छा अनुसार भएका कमी कमजोरीहरूलाई सुधार्दै अब NRNA एकताबद्ध भएको दावी समेत गर्नुभयो। श्रमिक नेताहरूले श्रम सम्बन्धी विद्यमान कानुनहरूलाई समय सापेक्ष परिमार्जन गरी अनिवार्य कार्यान्वयन गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCC आयोजना गरेको वर्तमान बदलिँदो परिवेशमा श्रम सम्बन्धी कानुनहरूको व्यवस्था विषय कार्यक्रममा सहभागी श्रमिक नेताहरूले तत्कालै कानुनी सुधार, प्रभावकारी कार्यान्वयन र श्रमिक सुधार सुरक्षालाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले ट्रेड युनियन ऐन छिटोभन्दा छिटो परिमार्जन गर्नुपर्ने बताउनुभयो। हाल संसद नहुँदा ऐन संशोधन प्रक्रियामा जटिलता देखिए पनि यी विषयलाई अब गम्भीर छलफलको एजेन्डा बनाउनु पर्ने उहाँको भनाइ छ। उहाँले श्रम ऐन योगदानमा आधारित सामाजिक सुरक्षा ऐन, वैदेशिक रोजगार ऐन जस्ता महत्त्वपूर्ण कानुनहरू छिटो बनाउनु पर्ने बताउनुभयो।
युनियन ऐन सबभन्दा ऐन छिटोभन्दा छिटो चाहिँ त्यसको चाहिँ परिमार्जन हुनुपर्ने, त्यसलाई पुनर्लेखन हुनुपर्ने जरुरी छ। तर अब अहिले हामीसँग संसद छैन, त्यस कारणले गर्दाखेरि यसलाई अब कसरी गर्न सकिन्छ यो विषय एउटा छलफलको विषय बन्नुपर्छ। हामीसँग ऐनहरूको जस्तो अब अहिले श्रम ऐन र त्यसै गरिकन हामीसँग योगदानमा आधारित सामाजिक सुरक्षा ऐन, वैदेशिक रोजगार ऐन लगायत जुन पाइपलाइनमा छन् र यसलाई हामीले टुङ्ग्याउनु पर्ने अवस्थाहरू छ। यो ऐनहरू नटुङ्गिकन भनेकै गुड गभर्नेन्स हुनै सक्दैन। हामीले सिस्टमको कुरा गर्छौँ, कामको कुरा गर्छौँ, सबभन्दा बाधक यही बनिरहेको छ। त्यसै गरिकन अब अहिले के भने बोनस ऐनको कुराहरू पनि मैले भने, बोनस ऐनमा जस्तो अहिले पनि के छ भने प्राइभेट र के छ भने उसमा चाहिँ के भने ऊ छ प्राइभेट चाहिँ वर्कर्स र के अरे गभर्मेन्ट वर्कर्सहरूमा चाहिँ त्यहाँ विभेदीकरण छ, जुन बोनसमा के भने त्यहाँ चाहिँ विभेद छ। त्यस्ता विभेदहरूलाई हटाउनु पर्ने कुराहरू ऐनहरूमा छ। ती कुराहरूलाई हामीले के भने संशोधन गरेर जानुपर्ने कुराहरू छ।
नेपाल ट्रेड युनियन महासंघ जीफन्डका अध्यक्ष विनोद श्रेष्ठले सामाजिक सुरक्षा कोषलाई अनिवार्य र प्रभावकारी बनाउन थप कानुन आवश्यक भएको बताउनुभयो। उहाँले रोजगार भत्ताको व्यवस्था, असङ्गठित क्षेत्रका कामदारलाई कानुनी दायरामा ल्याउने, वैदेशिक रोजगारीबाट फर्किएकालाई नेपालमै रोजगार अवसर सिर्जना गर्ने जस्ता सुधार आवश्यक रहेको जोड दिनुभयो।
उद्योगहरूको लचकता, श्रमिकहरूको सुरक्षा बीचको सन्तुलन। हामीले योभन्दा अगाडि के भन्यौँ भन्दा जति धेरै सामाजिक सुरक्षा त्यति धेरै श्रम लचकता भनेर भन्यौँ। अब श्रम लचकता होइन, मलाई लाग्छ उद्योगीहरूको पनि लचकता चाहियो भन्ने हो। उद्योगीहरूको लचकता सँगसँगै श्रमिकहरूको सुरक्षाको सन्दर्भमा अब हामीले सोच्नुपर्छ, अब हामीले बोल्नुपर्छ।
अध्यक्ष श्रेष्ठले श्रम मन्त्रालयमै श्रम नबुझ्ने व्यक्ति जिम्मेवारीमा बस्दा श्रम समस्या समाधान हुन नसकेको आरोप समेत लगाउनु भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
बाँकी समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Classic टेकको 16th anniversary offer, जतिमा चाहियो त्यतिमा पाइयो। बजेट र प्याकेज तपाईँकै रोजाइको। अब इन्टरनेट टिभी र वाइफाई 6 राउटर पनि त्यतिमै पाइन्छ। क्लासिक टेकको कुनै पनि प्लान खरिदमा हरेक हप्ता 3 जनालाई 3 महिना इन्टरनेट बोनस र मासिक 1 जनालाई रु 12,000 को इन्टरनेट बोनस। सम्पर्क 9801004477। क्लासिक टेक, जतिमा चाहियो त्यतिमा पाइयो।
Leaders come from all walks of life. Every journey of transformation begins with a step. Here, curiosity fuels the mind, and challenges, they are but stepping stones. Struggles, failures, they are part of the journey, but they are not where the story ends. At Manaslu, we shape victories from setbacks. We build leaders from learners. Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गैराती भएको रुसी आक्रमणपछि युक्रेनको किभ क्षेत्रका 6 लाख भन्दा बढी नागरिक बिजुलीविहीन भएका छन्। युक्रेनको ऊर्जा मन्त्रालयले यीमध्ये 5 लाख भन्दा बढी राजधानीमै रहेको र बाँकी वरपर क्षेत्रको रहेको बताएको छ। सहर र अन्य धेरै क्षेत्रहरूमा ऊर्जा पूर्वाधारमा मिसाइल र ड्रोन आक्रमणका कारण बिजुलीमा क्षति पुगेको बताइएको छ। रुसले रातभर युक्रेनमा 36वटा मिसाइल र लगभग 600 ड्रोन प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले उल्लेख गरेको छ, जसमा 3 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। शान्ति सम्झौता सुरक्षित गर्ने अमेरिकी नेतृत्वको प्रयासका बावजुद युद्धग्रस्त राष्ट्र जाडोमा प्रवेश गर्दै गर्दा रुसले युक्रेनी नागरिक र ऊर्जा पूर्वाधारमा आक्रमणलाई तीव्रता दिएको छ। रुसको रक्षा मन्त्रालयले युक्रेनी सैन्य औद्योगिक जटिल उद्यमहरू र ऊर्जा सुविधाहरू विरुद्ध ठूलो हमला सुरु गरेको जनाएको छ। कीवमा सम्पत्तिहरूमाथि सेवा गर्ने डिकेल एनर्जीले 3,60,000 भन्दा बढी परिवारहरूलाई बिजुली पुनर्स्थापित गरेको जनाएको छ। युक्रेनी अधिकारीहरूले भने रातभर भएको हमलामा ऊर्जा पूर्वाधारका साथै धेरै आवासीय भवनहरूमा पनि क्षति पुर्याएको बताएका छन्। यस्तै आज बिहान कीवभरि ठूलो विस्फोट भएको बताइएको छ। कीवका मेयर भिटालीले युक्रेनको वायुसेनाले 558 ड्रोन र 19वटा मिसाइलहरू खसालेको बताएका छन्।
अब पालो खेल समाचारको। Nepal ACC men's under 19 premier league क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। आज मलेसियालाई 9 विकेटले हराउँदै नेपाल प्रतियोगिताको फाइनल प्रवेश गरेको हो। मलेसियाले प्रस्तुत गरेको 52 रनको सामान्य लक्ष्य नेपालले 7.5 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। अभिजित रहँदै वंश छेत्रीले 23 र निश्चल छेत्रीले 15 रनको योगदान गरे। निरज कुमार यादव 4 रनमा आउट भएका थिए। सुरुवातमा ब्याटिङ गरेको मलेसिया 17.2 बलमा 51 रनमा अल आउट भयो। नीतिश कुमार पटेलले 4, चन्दन रामले 3, अप्रजित पौडेलले र अशोक धामी र रोशन विश्वकर्माले समान 1-1 विकेट लिएपछि मलेसिया सस्तैमा समेटिएको हो। मलेसियाका पुच्छरका मोहम्मद फतुल र मुइन र हमाज पङ्गीले मात्र दोहोरो अङ्कको स्कोर छुन सकेका थिए। नेपालले उपाधिका लागि सोमबार युएईसँग खेल्नेछ। सुदूरपश्चिम रोयल्स दोस्रो संस्करणको नेपाल प्रिमियर लिगको प्लेअफमा प्रवेश गर्ने पहिलो टोली बनेको छ। आज किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले साबिक विजेता जनकपुर बोल्ट्सलाई 6 विकेटले पराजित गरेको हो। यससँगै 5 खेलको अपराजित यात्रा कायम राखेको सुदूरपश्चिम 2 खेल अगावै प्लेअफ प्रवेश गरेको हो। जनकपुरले दिएको 146 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 17 ओभर 4 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। सुदूरपश्चिमका लागि इशान पाण्डेले सर्वाधिक 56 रन बनाए। त्यस्तै विनोद भण्डारी 42 रन बनाए। कप्तान दिपेन्द्र सिंह ऐरीले 10 र हरमित सिंह 25 रनमा अभिजित रहे। बलिङमा जनकपुरका लागि माझ सदाकले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको जनकपुरले 8 विकेट गुमाएर 145 रन बनाएको थियो। जनकपुरका लागि सञ्जय कृष्णमूर्तिले सर्वाधिक 50 रन बनाए। सुदूरपश्चिमका अविनाश बोहराले 4, स्कट कुगुलेनले 3 र कप्तान दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिएका थिए। त्यसअघि आज भएको पहिलो खेलमा लुम्बिनी लायन्सले दोस्रो जित निकालेको थियो। उसले पोखरा एभेन्जर्सलाई 3 विकेटले पराजित गरेको हो। पोखराले दिएको 151 रनको लक्ष्य लुम्बिनी लायन्सले 2 बल बाँकी हुँदा 7 विकेट गुमाएर पूरा गर्यो। लुम्बिनीका लागि रोहित पौडेलले 40 रन बनाउँदा निरोशन डेकवेललाई 37 तथा दिलीप नाथले 10 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 150 रन बनाएको थियो। एनपिएलमा भोलि कर्णाली एक्स र काठमाडौँ गोर्खाजबीच दिउँसो 3:30 बजे प्रतिस्पर्धा हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। एकताको महाधिवेशन भनिएको एमालेमा प्रतिनिधि छनौटमै तीव्र गुटगत प्रतिस्पर्धा। केही ठाउँमा सर्वसम्मत हुँदा कोशीमा कुटाकुट, प्यानलको टुङ्गो नलाग्दै पार्टी फुटसम्मको जोखिम।
राज्य कोषबाट सुविधा लिएर एकपछि अर्का पूर्व प्रहरी राजनीतिमा हामफाल्दै विभागीय सफलताले मात्र चुनाव जित्न सकेनन्। रविको मुद्दाबारे पूर्व प्रहरीलाई पूर्व एआइजी पोखरेलको चुनौती।
काठमाडौँ महानगर असफल बनेको सडक एम्बुलेन्समा भौतिक मन्त्रालयको मोह। सडक बिग्रिएको सूचना मोबाइलबाटै नियमित र दिगो हुनेमा शङ्का।
युद्धविरामको पहलका बीच युक्रेनमा रुसी आक्रमण, रातभर 36 मिसाइल र 600 ड्रोन प्रहार, 6 लाखभन्दा बढी नागरिक विद्युत आपूर्तिबाट वञ्चित।
र लगातार 5 जितसहित सुदूरपश्चिम एनपिएलको प्लेअफमा जनकपुर 6 विकेटले पराजित, लुम्बिनीको दोस्रो जित, मलेसियालाई हराउँदै नेपाल एसिसी अन्डर 19 प्रिमियर कपको फाइनलमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।
समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।